गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्व चयनका लागि मनोनयन दर्ता सुरु भएको छ। फागुन 30 गतेदेखि चैत 2 गतेसम्म हुने 12औं अन्तर्राष्ट्रिय महाधिवेशनका लागि मनोनयन दर्ता सुरु भएको हो। जेनजी आन्दोलनपछिको वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै अनलाइन मार्फत पनि मनोनयन दर्ता गर्न सकिने व्यवस्था एनआरएनएले मिलाएको छ। 2 वर्ष कार्यकालका लागि अन्तर्राष्ट्रिय महाधिवेशनबाट 74 पदका लागि भौतिक उपस्थिति र अनलाइनबाट उम्मेदवारी दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको छ। फागुन 26 गते उम्मेद्वारको नामावली प्रकाशन हुनेछ भने 27 गतेसम्म उम्मेद्वार विरुद्ध दाबी विरोध गर्न पाइनेछ। 27 गते नै उम्मेद्वारको मनोनयन पत्रको जाँचबुझ र उजुरी उप निर्णय हुनेछ। फागुन 27 गते नै उम्मेद्वारको दोस्रो नामावली प्रकाशन हुनेछ। 28 गते उम्मेद्वारले आफ्नो मनोनयन पत्र फिर्ता लिन सक्नेछन् भने सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। फागुन 28 गते नै अनलाइन माध्यमबाट निर्वाचन गराउने कम्पनीलाई उम्मेद्वारको अन्तिम नामावली उपलब्ध गराइनेछ। फागुन 30 गतेदेखि चैत 1 गतेसम्म नेपाल बाहिर अनलाइन माध्यमबाट मतदान प्रयोजनका लागि अनलाइन मतदान खुल्ला रहनेछ। भौतिक उपस्थितिमा अनलाइन माध्यमबाट मतदान प्रयोजनको लागि नेपालभित्र होटल the सोल्टीमा चैत 1 गते बिहान 1 बजेबाट साँझ 6 बजेसम्म मतदान हुनेछ। एनआरएनएका अनुसार 12औं महाधिवेशनको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्नेछन्। उद्घाटनकै दिन वैदेशिक रोजगार, युवा, महिला, संस्कृति तथा रूपान्तरण लगायतका विषयमा 4वटा सत्रमा छलफल हुनेछ।